गाइज, यो हाम्रो जुली बाहिर बाँडेर राखेको थिएँ, एक्लै भएर कराइराखेको छ। अब म आएको खेल्न खोजिरहेको छु। उठ उठ, बस बस, भयो भयो, अब धेर नचल, बस जाऊँ हिँड, बस बस, हट, फेरि नचल नचल, आऊ जुली। गाइज, यो हिजो मैले रोपेको बकाइनो हो। यो सिमानामा यहाँ एउटा छ, यहाँ एउटा छ, अनि यो एउटा तिनवटा बकाइनो रोपेछ। अब यो पनि बाँच्यो भने सबै हरियो हुन्छ, यहाँनिर शीतल हुन्छ, त्यही भएर रोपेर राखेको छु। अब आजभोलि खोला घटेको छ। हाम्रो पछाडि चाहिँ यस्तो हरियो छ सबै रुखहरू, रुख। अनि यो चाहिँ हाम्रो घरको केरा अब निक्लिने बेला हुन होला सायद, अझै निक्ले होइन, यो यस्तो छ। अनि यो चाहिँ कुखुरा, हाम्रो ठुल्ठुलोवाला कुखुरा, जसको तौल लिएको 3 केजीभन्दा बढी छ, कुनै 3 केजी छ भाले, कुनै 3 केजीभन्दा बढी छ। पोठीहरू चाहिँ 2.5 केजी नै 2 केजी कम छ, पोठीहरूको वेट कम छ। यो चाहिँ उखु, अब खाने बेलामा चाहिँ उखु 4वटा छ। अनि यहाँ दुईवटा मुन्टा निक्लेको थियो, एउटा मुन्टा हाँसले खाइदिएछ। अब दसैँपछि चाहिँ यहाँ हाँसको लागि खोर बनाउनुपर्छ। अनि यो चाहिँ अलिक सानोवाला यिनीहरू भालेहरू चाहिँ 1.5 केजीको छ। यो पनि हिजो तौलेको हो, यो पनि राम्रो बढेछ, एक महिनामा 1.5 केजी भएको छ। अनि यो चाहिँ तल कुखुरा फुल पार्न भनेर राखेको। फेरि नि पानी आउन लाग्यो। कहाँ भाइ? हट! देव दिदी कुखुरा सब रोग लाएर मरेछ बिचरा। हाँस यहाँ रहेछ, हाँस खेलेर बसेको रहेछ। यो देव दिदीको ठुलो खोर मैले बनाइदिएको। दिदीको कुखुरामा, लोकल कुखुरामा रोग लाएर बिचरा सब मरेछ। 15वटामा अब 9वटा बाँकी छ, 9-10वटा। यिनीहरू पनि सब झोक्राइरह। पानी आउन लाग्यो। अब यो कुखुरा हटाएपछि फेरि अर्को हाल्नुपर्छ। त्यही भएर आज चाहिँ हामी कुखुरा लिन जाँदैछौँ। यहाँ माथिकोलाई तल सार्नुपर्छ, त्यही भएर फेरि आज 20-25वटा कुखुरा लिएर आउनु भनेको। पानी आइरहेछ। यहाँ चाहिँ हाम्रो फुल पार्ने बेला कुखुरा राखेको छ। यसलाई फुल पार्नेवाला दाना दिएर अब चाहिँ फुल पार्ने बेला भएको छ। यो जुलीको घर। यहाँ चाहिँ हाम्रो परेवा छ। आजभोलि अलि डराउँदैन, बट्टाइको खोरमा राखेको छौँ। यिनीहरूलाई चाहिँ दाना हाल्दैछौँ। दाना पोखाएर तोरी चामलहरू सब पकाउँछ गहुँ, त्यही भएर दाना हाल्दैछौँ। माथि फुलहरू छ। हाम्रो बट्टाइ चाहिँ अर्डरमा छ, गाडी नचलेको भएको कारणले गर्दा बट्टाइ आएको छैन। अब गाडी खुलेपछि सबै बट्टाइहरू पनि आउँछ। अनि फुलहरू चाहिँ यस्तो छ। यसलाई आज कुखुरा छोडिदिएको, कुखुराले सबै पात चुटाइदिएछ। यो पनि बाँचेछ। यिनीहरू चाहिँ मर्ला जस्तो छ। यहाँ रोज सारेको यो गुलाबको फुल यिनीहरू बाँचेछ, राम्रो भएको छ यिनीहरू। यहाँ छ क्याक्टस।
भिडियोमा फेरि पनि स्वागत छ गाइज। हाम्रोतिर चाहिँ भर्खरै पानी परेर बिसाएको छ। अनि म र मेरो मिसेस चाहिँ कुखुराको चल्ला लिन जाँदैछौँ। लिएर आएपछि चल्लाहरू देखाउँछौँ। यस्तो छ पानी बिसाएपछि।
मेरो हस्बेन्ड चाहिँ यहाँ कुखुराको चल्ला लिन आएको, मान्छे नभएको भएर चाहिँ हेर्न मान्छे खोज्न जाँदै हुनुहुन्छ। कुखुराको चल्ला पाउँछ यहाँ। हाम्रो घरमा भएको कुखुरा पनि यहाँबाट लगेको। हुनुहुन्न रे, हुनुहुन्न, हुनुहुन्न। कता? खै हेरौँ न, अलि उता जाने त चल्ला।
जाउँ न हेर, म बोल्दैन। अस्ति नै यहाँ लिएर गएको, यहाँ थियो।
सानो सानो रहेछ है।
गाइज, हामी चाहिँ चल्ला लिन आएको ठाउँमा चल्ला रहेन रहेछ। त्यो रित्तै फर्किँदैछौँ, फेरि अर्को ठाउँमा जान्छौँ। त्यहाँबाट पाएपछि मात्रै बल्ल हामी घर लिएर जान्छौँ चल्लालाई। गाइज, आज चाहिँ हामी दुई तिन ठाउँ जाँदा पनि चल्ला ल्याउन सकिएन, किनभने चल्ला पाइएन। अनि त्यसपछि चाहिँ हामीले यो आज चल्ला लिएर आएको छौँ। चल्ला चाहिँ यस्तो छ, चाहिँ फ्यान्सी कुखुराको चल्ला हो, यस्तो छ। यिनीहरू चाहिँ भोलि पर्सि ठुलो भएपछि राम्रो देखिन्छ। अहिले चाहिँ एकदम सानो छ। गाइज, आजको लागि भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला।
र यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनुको लागि धेरै धन्यवाद। अब हामी भोलिको भिडियोमा भेट्नेछौँ। हस्, बाई बाई।